नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म सोभित चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू, खबरपालिका न्युज, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग नेपाल राष्ट्रिय अभिभावक सङ्घ जिल्ला कार्य समिति धनकुटाका उपाध्यक्ष तुलसी पुरी हामीसँग हुन्छ। तुलसीजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार सुबिनजी। यो रेडियो खबर पालिका अनि यो तपाईँ सुबिस च्याम्जोङजीलाई नेपाल राष्ट्रिय अभिभावक सङ्घ जिल्ला कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गरेँ मैले।
नेपाल राष्ट्रिय अभिभावक सङ्घ जिल्ला कार्य समिति धनकुटाको भूमिका कुशलतापूर्वक निर्वाह गरिरहनु भएको छ। उपाध्यक्षको जिम्मेवारी असाध्यै राम्ररी निर्वाह गरिरहनु भएको छ, कुशलतापूर्वक अगाडि बढिरहनु भएको छ। यो नेतृत्व गराई सँगसँगै काम गराई अझ राम्रो बन्न सकोस्, सबैको विश्वासिलो अभिभावकहरूको एउटा सङ्घ बन्न सकोस्, शुभकामना छ।
हस्, धन्यवाद।
नेपाल राष्ट्रिय अभिभावक सङ्घको यो जिम्मेवारी वहन गरिरहँदा कस्तो अनुभव गरिरहनु भएको छ?
नेपाल राष्ट्रिय अभिभावक सङ्घको जिम्मेवारी वहन गर्दै गर्दा यो नितान्त चाहिँ विशुद्ध सामाजिक सेवाले ओतप्रोत भएको सङ्घ हो। यसमा कुनै नाफारहित र यो राजनीतिक भेदभाव रहित, कुनै पनि राजनीतिक रङ लागेको छैन। यो विशुद्ध राजनीतिक विहीन यो संस्था हो र यो वहन गर्दै गर्दा मैले यसमा ठुलो जिम्मेवारी महसुस गरेको छु। तथापि यो जिम्मेवारी महसुस गर्दाको अवस्थामा मैले जति जिम्मेवारी निर्वाह गर्नुपर्ने हो अझ मैले त्यति सकेको छैन। तथापि मैले आफूले सकेको तर्फमा सकेको जति मैले नेपाल राष्ट्रिय अभिभावक सङ्घको जिल्ला कार्य समितिको उपाध्यक्षको हैसियतले मैले आफूले गर्नुपर्ने चाहिँ अब जिम्मेवारीहरू म वहन गर्दैछु, अगाडि बढाउँदैछु यसलाई। र शिक्षाको विकासको निमित्त, आम अभिभावकको चासोको निमित्त र आम विद्यार्थीको शैक्षिक गुणस्तर प्राप्तिको निमित्त मैले मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत र विभिन्न क्षेत्रमा गएर, शिक्षा संस्थानमा गएर, शैक्षिक संस्थानमा गएर पनि मैले अलिकति घचघच्याउने काम गरेको छु।
अभिभावकहरूको जिम्मेवारी सँगसँगै विद्यालय शिक्षालाई अझ राम्रो बनाउँ, अझ गुणस्तरीय बनाउँ भन्ने सोचका साथ सामाजिक सेवा भावका साथ अगाडि बढिरहनु भएको कुरा यहाँले व्यक्त गरिसक्नु भएको छ। यो काम गरेको हिसाबले गुणस्तरीय शिक्षा भनेको के हो, यो गुणस्तरीय शिक्षालाई कसरी बुझ्यो भने राम्रो हुन्छ, यहाँको बुझाइमा गुणस्तरीय शिक्षा भनेको के हो?
बडो महत्त्वपूर्ण क्वेसन गर्नुभयो, यहाँको लागि धन्यवाद। फेरि गुणस्तरीय जीवन भनेको भन्नाले त्यस्तो शिक्षालाई बुझाउँछ, जनाउँछ जुन विद्यार्थीहरूको पूर्ण विकासको लागि आवश्यक पर्ने ज्ञान, सीप, जीवन उपयोगी व्यवहार विकास गर्नको लागि मद्दत गर्दछ। यसले विद्यार्थीहरूको आचरण, नैतिक चरित्र र संस्कारयुक्त व्यवहार जस्ता यस्ता व्यवहारमा परिवर्तनको लागि यसले महत्त्वपूर्ण सहयोग पुर्याउँछ। त्यस्तोलाई मात्र गुणस्तरीय शिक्षा भनिन्छ, जसले ज्ञान र सीपलाई व्यवहारमा ल्याउँछ, सीपलाई श्रमसँग जोड्छ र सीपलाई, ज्ञान र सीपलाई व्यवहारमा परिवर्तन ल्याएर यसले चाहिँ अब छुट्टै किसिमको एउटा पहिचान दिन्छ। त्यो चाहिँ गुणस्तरीय जीवन हो भन्ने लाग्छ सोभिजी।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै अथवा पठन पाठन राम्रो हो भन्नका लागि विद्यार्थीले प्राप्त गर्ने अङ्क हो कि या उसले समाजमा आफ्नो जीवन निर्वाह गर्ने, जीविकोपार्जन गर्ने अथवा जीवन निर्वाह गर्ने सामाजिकीकरण कुन चाहिँ हो त?
विद्यार्थीले उसले जब शिक्षा हासिल गर्छ, शिक्षा हासिल गर्ने क्रममा उसले प्राप्त गर्ने अङ्क त छँदैछ। जुन उसले उसको चाहिँ अब शिक्षामा जब परिवर्तन आउँछ, उसले प्राप्त गर्ने अङ्क त आफ्नो ठाउँमा छँदैछ। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि जबसम्म विद्यार्थीको व्यवहारमा परिवर्तन आउँदैन, ऊ सामाजिककृत बन्दैन, तबसम्म त्यो शिक्षाको कुनै अर्थ छैन। विद्यार्थीको सामाजिक व्यवहारमा परिवर्तन आउनुपर्छ, विद्यार्थी सामाजिकीकृत हुनुपर्छ, सामाजिककरणमा उसमा सामाजिकीकरण भएको हुनुपर्दछ। नत्र भने विद्यार्थीले पढेको छ तर उसले चाहिँ अब कुनै एउटा हिसाब गर्नु पर्यो, उसले चाहिँ अब क्यालकुलेटर थिच्न थाल्ने, उसले चाहिँ सामान्य 4मा 4 जोड्दाखेरि 8 हुन्छ भन्ने कुराहरूलाई पनि क्यालकुलेटर थिच्न थाल्ने, अनि एउटा चाहिँ अब यातायात का साधनहरू के हुन् भन्न थाल्दाखेरि, यातायात भनेको के हो भन्ने कुरा गर्दाखेरि उसले चाहिँ अब किताबको चाहिँ अब पाना ल्याएर यो भनेर भन्न थाल्ने, त्यो होइन। उसले जुन प्रकारले शिक्षा प्राप्त गरेको छ उसले व्यवहारमा देखाउन सक्नुपर्छ, उसले प्रयोगात्मक रूपमा देखाउन सक्नुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले यानि कि मैले के भन्नु खोजेँ भने विद्यार्थीमा आउने सामाजिक परिवर्तन, सामाजिकीकृत हुनु, सामाजिकीकरण हुनु चाहिँ त्यो महत्त्वपूर्ण शिक्षा हो, न कि त्यो महत्त्वपूर्ण कुरा त्यो अङ्क चाहिँ होइन भन्ने लाग्छ मलाई। अङ्क चाहिँ गौण हो।
विद्यार्थीले प्राप्त गर्ने अङ्क भन्दा पनि सामाजिकीकरण नै पहिलो हो भन्ने कुरा जुन यहाँले व्यक्त गर्नुभयो, विद्यालयको पठन पाठनलाई राम्रो बनाउने कुरा, अझ गुणस्तर बनाउने कुरा, नतिजामुखी बनाउने, विद्यार्थीको जीवनलाई सामाजिकीकरणतर्फ उन्मुख गराउने पहिलो जिम्मेवारी कसको हो त? शिक्षकको हो, अभिभावकको हो, या विद्यालयको प्रधानाध्यापक हो, या विद्यार्थी स्वयं आफै हो? को हो त सबभन्दा जिम्मेवार, को हो त?
अब यसमा असाध्यै महत्त्वपूर्ण र बहुत चाहिँ अब महत्त्वपूर्ण क्वेसन हो यो। शैक्षिक पाटो, शैक्षिक अङ्गको रूपमा शिक्षक, विद्यार्थी, अभिभावक र पाठ्यक्रम, यी चारवटा महत्त्वपूर्ण अङ्ग हुन्। त्यसमा अब कुन चाहिँ महत्त्वपूर्ण हो भनेर भन्दाखेरि एउटा पक्षलाई मात्रै बढ्ता महत्त्व दियो भने त्यो अपाङ्ग, अपूर्ण जस्तो हुनसक्छ। यी चारटै कुराहरू चाहिँ महत्त्वपूर्ण हुन सक्छन्। यसमा नै कि जबसम्म अभिभावक भनेको यस्तो जीवन्त संस्था हो जसले नमरुन्जेलसम्म विश्राम लिन पाउँदै पाउँदैन, अनि मात्र त्यो अभिभावक बन्छ। अभिभावक जिम्मेवार, सचेत अभिभावक भयो भने त्यो अभिभावकको नानीहरू, बालबालिकाहरू, विद्यार्थीहरू अवश्य पनि उनीहरू पढाइको क्षेत्रमा, शैक्षिक उपलब्धि हासिल गर्ने क्षेत्रमा उनीहरू अलिक बढ्ता सक्रिय बन्छन्। जब विद्यार्थीहरू लगनशील बन्छन्, अभिभावकको चाहना अनुसार उनीहरू जब लगनशील बन्छन्, त्यस पछाडि विद्यार्थीहरू सचेत विद्यार्थीहरू, जिम्मेवार विद्यार्थीहरू, लगनशील विद्यार्थीहरूले आफूले नबुझेको कुराहरू, आफूले प्राप्त गर्न नसकेका कुराहरू शिक्षक र अभिभावकसँग उनीहरू कोअर्डिनेसन गर्छन्, समन्वय गर्छन्, उनीहरूले प्राप्त गर्ने कुरामा रुचि राख्छन्। यसको साथै शिक्षक भन्ने कुरा त झन् यस्तो महत्त्वपूर्ण कुरा हो सोभिजी, त्यो शिक्षकले वास्तवमा एउटा कस्तुरीले आफूसँग भएको बिनालाई थाहा नपाए जस्तै कुनै शिक्षकले आफ्नो जिम्मेवारी, आफ्नो महत्त्वपूर्ण कुरा थाहा नपाएको हुनसक्छ। तर शिक्षक भनेको चाहिँ समाजको एउटा पथ प्रदर्शक हो, मार्ग निर्देशक हो र समाजको सर्वाङ्गीण विकासको निमित्त, सबै पक्षको परिवर्तनको निमित्त उसले आफ्नो चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी पुर्याउन सक्छ। एउटा शिक्षक जिम्मेवार भएन भने त्यो शिक्षा चाहिँ अब अपुरो र अधुरो रहन्छ। यसमा कतिपय शिक्षकहरूले आफ्नो जिम्मेवारी पुरा नगरेको पनि देखिएको छ। तसर्थ म के भन्न चाहन्छु भने शिक्षक भनेको नै यस्तो कुरा हो जुन चाहिँ सबै यो शिक्षा भनेको चाहिँ विकासको जननी हो, विकासको जननी शिक्षा हो। शिक्षाको विकास बिना अरू थोक सम्पूर्ण कुराको विकास हुन्छ भन्नु यो निरर्थक हुन्छ।
यो अपुरो हुन्छ। त्यसले गर्दा त्यो शिक्षाको माध्यमबाट समाजलाई रूपान्तरण गर्ने, समाजलाई परिवर्तन गर्ने, यो चाहिँ समाजको विकास गर्नमा चाहिँ अब यो शिक्षकको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसले गर्दा शिक्षकले आफूलाई पनि जहिले पनि आफूले महान हुँ, मेरो के अरे कदम महान हुनुपर्छ, मेरो जिम्मेवारी अहम छ, त्यसले गर्दा मेरो जिम्मेवारी म कहिले पनि च्युत हुनु हुँदैन भनेर उसले आफूले लाग्नुपर्छ। टिचर जहिले पनि अध्ययनशील हुनुपर्छ। त्यत्तिकै चाहिँ क्लास कक्षा कोठामा गएर नानीहरूलाई पढ पढ भनेको भरमा मात्रै विद्यार्थीको जीवनमा परिवर्तन हुन सक्दैन। ऊ अध्ययनशील हुनुपर्छ। जब अध्ययनशील भएर उसले जब स्वदेश तथा विदेशमा भएका जब परिवर्तनका कुराहरू, सामाजिक परिवर्तनका कुराहरू, आर्थिक परिवर्तनका कुराहरू र अन्य भौतिक परिवर्तनका कुराहरूलाई त्यहाँ चाहिँ अब कक्षा कोठामा गएर विद्यार्थीहरूसँग साक्षात्कार हुँदै गर्दाको अवस्थामा उसले आफूलाई चाहिँ अब एउटा मोडलको रूपमा उसले आफूलाई तयार गर्नुपर्दछ। ऊ नैतिक रूपमा पनि जिम्मेवार बन्नुपर्छ, सामाजिक रूपमा पनि जिम्मेवार हुनुपर्छ, विद्यार्थीकोसँग पनि साथीभाइको जस्तो सम्बन्ध गर्नुपर्दछ, न कि ऊ शासक जस्तो होइन, ऊ एउटा चाहिँ साथीभाइको जस्तो व्यवहार गरेर विद्यार्थीहरूलाई पढौँ पढौँ लाग्ने खालको एउटा उसमा उत्साह जगाउने खालको, विद्यार्थीभित्र रहेका सुसुप्त रूपमा रहेका ती प्रतिभाहरूलाई उठाउने खालको, प्रस्फुटन गर्ने खालको उसमा चाहिँ त्यो खालको शिक्षकमा जिम्मेवार पूर्ण शिक्षक भयो भने त्यो विद्यार्थीलाई साँच्चै नै त्यसमा चाहिँ उसलाई प्रेरणा प्राप्त हुन्छ र ऊ सिक्न जान्छ। त्यसको साथमा अब मैले तिनवटा पक्षको त भने, त्यसको साथमा अर्को पाठ्यक्रम पनि छ। पाठ्यक्रम देशको माटो सुहाउँदो, समाज सुहाउँदो र समसामयिक विश्व परिवेशमा पनि अब चाहिँ फिट हुने खालको पाठ्यक्रम हुनुपर्छ। पाठ्यक्रम एकचोटि बनाएको पाठ्यक्रम सदाको लागि ठिक हुन्छ भन्ने कुरा होइन। पाठ्यक्रम भनेको यस्तो चिज हो जो निरन्तर बगिरहने वर्षायामको भेल जस्तै हो, त्यो वर्षायामको नदीहरू जस्तै हो, त्यो निरन्तर बगिरहन्छ। त्यसको मतलब पाठ्यक्रमको माध्यमबाट पाठ्यक्रम चाहिँ समय समयमा परिवर्तन भएन भने त्यो चाहिँ अब शिक्षा सिकाइ चाहिँ अब अपुरो र अधुरो रहन्छ। त्यसले गर्दा शिक्षक, अभिभावक, विद्यार्थी, पाठ्यक्रम एक अर्काका परिपूरक हुन्। यो एकजनाको मात्रै कमी कमजोरी भयो भने त्यो शिक्षा उपलब्धि पूर्ण हुन सक्दैन। यसको लागि ती चारै पक्ष चाहिँ सक्रिय हुनुपर्छ, सशक्त हुनुपर्छ, अनि मात्रै हामीले सोचे जस्तो, हामीले खोजे जस्तो गुणस्तरीय जीवन प्राप्त हुन सक्छ र समाजमा त्यो चाहिँ अब त्यसले शिक्षा, त्यो शिक्षाले समाजलाई रूपान्तरण गर्न सक्छ भन्ने मेरो बुझाइ हो।
सामुदायिक विद्यालयका शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, राज्यले राम्रै लगानी गरेको छ, तर सामुदायिक विद्यालयका नतिजाहरू हेर्दा संस्थागत विद्यालयहरू अथवा निजी विद्यालयहरूको जस्तो नतिजा देखिँदैन, कमसल छ। त्यो कमसल हुनको पछाडि शिक्षकहरूको संलग्नता, शिक्षकहरूको अनुगमन, शिक्षकहरूको चासो जति छ त्यत्तिकै अभिभावकको पनि हुनुपर्ने, तर अभिभावकको चाहिँ त्यो चासो, त्यो अनुगमन फितलो छ, त्यसकारण पनि नतिजा आउन सकेको छैन भन्ने आरोप छ।
कस्तो महत्त्वपूर्ण कुरा राख्नुभयो यहाँले। वास्तवमा तितो यथार्थलाई यहाँले चित्रण गर्नुभयो। मैले यसको लागि सल्युट गर्नुपर्छ तपाईँको यो कुरा भनाइलाई। वास्तवमा सामुदायिक विद्यालयमा राज्यले लगानी गरेको छ। राज्यले यो गभर्मेन्ट फन्ड एजुकेसन सामुदायिक विद्यालय, संस्थागत विद्यालय प्राइभेट फन्ड एजुकेसन, यसमा के छ भन्नुहुन्छ भने सामुदायिक विद्यालयमा राज्यले लगानी गरेको छ, तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, सबैको राज्यले लगानी गरेको छ, तैपनि सोचे जस्तो शैक्षिक गुणस्तर प्राप्त हुन सकेको छैन भन्ने कुरा यहाँको कुरामा म एकदम सहमत छु, यसमा नै म छु। त्यो किन त्यस्तो छैन त भन्दाखेरिमा राज्यले लगानी गर्दैमा र शिक्षक तालिम प्राप्त हुँदैमा मात्र त्यो सबै कुरा हुँदैन। यसमा मुख्य कुरा के रहेछ भने आफ्नो अभिभावकको पनि लगानी अलिकति चाहिँदो रहेछ भन्ने कुरा चाहिँ पछिल्लो तथ्याङ्कले देखाइरहेको छ। यसमा सामुदायिक विद्यालयमा तपाईँले अहिले पनि गएर अनुगमन गर्नुहोस् कि सामुदायिक विद्यालयमा पहिलो कुरा त राजाको काम कहिले जाला घाम भने जस्तो शिक्षकहरू पनि त्यसमा चाहिँ अनुगमन राम्रो नियम, अनुगमन नियन्त्रण राम्रो भएन भने शिक्षकहरू पनि जवाबदेही भएको त्यति देखिँदैन, त्यो पनि एउटा कमजोरी छ। अनि सामुदायिक विद्यालयमा सबै राज्यले लगानी गरेकै छ, भइहाल्यो भने विद्यार्थी गएर पढ्छन् र अभिभावकले पनि चासो दिनुभएको छैन। अभिभावक समय समयमा विद्यालयमा जाने, हाम्रा नानीहरूको पढाइको स्तर कस्तो छ, नियमित विद्यालय आउँछन् आउँदैनन्, शिक्षकले दिएको होमवर्क गर्छन् गर्दैनन्, उहाँहरूले चासो राख्नु पर्ने हो। तर मैले धेरै चाहिँ अब सामुदायिक विद्यालयमा गएर मैले सोधेको छु, सुनेको छु, मिटिङमा बोलाउँदाखेरि, अभिभावकको मिटिङ बोलाउँदाखेरि अभिभावकहरू विद्यालयमा नआइदिने, महिनामा एकपटक दुईपटक पनि विद्यालयमा नजाने, एकैचोटि मेरो नानीहरू पास भयो कि भएन भनेर चाहिँ उहाँहरूको ग्रेड सिट मात्रै हेर्न मात्रै लालायित हुने, तलिन हुने, त्यस्तो खालको अवस्था छ। अभिभावकको चासो नभएको कारणले गर्दा पनि शिक्षामा चाहे जस्तो गुणस्तर वृद्धि भएको छैन, विद्यालयको सामुदायिक विद्यालयको पढाइमा स्तर वृद्धि हुन सकेको छैन। अर्को कुरा के भन्नुहुन्छ भने कतिपय सामुदायिक विद्यालयमा अहिले पनि हेर्नुहोस्, त्यो विषय शिक्षकहरू, सब्जेक्ट टिचरहरूको उपलब्धता सबै ठाउँमा छैन। कतिपय ठाउँमा के छ भन्नुहुन्छ भने अझ हाम्रो यो आधारभूत तह बेसिक लेभलको चाहिँ जुन एजुकेसन छ कक्षा 8 सम्मको, त्यो बेसिक लेभल एजुकेसनको लागि चाहिँ कतिपय ठाउँमा चाहिँ टिचरको उपलब्धता छैन। सबै ठाउँमा त होइन, कुनै कुनै विद्यालयमा मात्रै चाहिँ अब आवश्यकता अनुसारको टिचर उपलब्ध छ। र अर्को कुरा त्यहाँ चाहिँ भौतिक पूर्वाधारको कुरा हेर्नु, त्यहाँ सबै चाहिँ अब त्यो टिचरको पनि अवस्था के छ भने शैक्षिक सामग्रीको उपलब्धता छैन। त्यहाँनिर शैक्षिक सामग्री बिना नै पाठ्य पुस्तक मात्र लिएर कक्षा कोठामा टिचरको प्रस्तुति देखिन्छ। त्यो कुराले मात्रै पूर्ण हुँदैन। उनीहरूमा चाहिँ ज्ञान, सीप र नलेज अभिवृद्धिको विकासको लागि उहाँहरू चाहिँ अब त्यो पाठ्य पुस्तकको साथमा अनि शैक्षिक सामग्रीहरू हुनुपर्छ। किनकि तपाईँको के छ भने शिक्षामा सुनेको भन्दा देखेको र सुनेको भन्दा पढेको, पढेको भन्दा देखेको कुरा चाहिँ चिरस्थायी हुन्छ। त्यसको लागि चाहिँ अब दिगो शिक्षाको लागि चाहिँ भनेको प्रयोगात्मक शिक्षा चाहिँ आवश्यकता पर्दछ। प्रयोगात्मक प्रकारको शिक्षा धेरै सामुदायिक विद्यालयहरूमा त्यो भएको देखिँदैन। उहाँहरूसँग आवश्यक पर्ने चाहिँ अब स्रोत साधनको कमी पनि भएको देखिन्छ। सब्जेक्ट टिचर विषयगत शिक्षकहरूको अभाव पनि देखिन्छ। अनि शिक्षकले जुन प्रकारले चाहिँ अब रुचि राखेर त्यहाँ पढाउनु पर्ने हो त्यो शिक्षकहरूमा केही न केही अलिकति काहीँ न काहीँ कमी कमजोरी नै देखिन्छ। अनि अभिभावकहरूको चासो पनि अब कम भएको देखिन्छ। अनि त्यहाँ स्रोत साधनको पनि अब सामुदायिक सरकारले राज्यले लगानी गरेको छ भन्ने कुरा छ। तर जुन प्रकारको चाहिँ अब टिचिङ मेटेरियलहरू हो त्यो टिचिङ मेटेरियल्सहरू चाहिँ अब जुटाउनको लागि आवश्यक पर्ने स्रोतहरू त्यहाँ नभएको देखिन्छ। यी सबै कुराले गर्दाखेरि जुन प्रकारले सामुदायिक विद्यालयका विद्यार्थीहरूको शैक्षिक गुणस्तर वृद्धि हुनुपर्ने हो, सोचे जस्तो राज्यले खोजे जस्तो त्यो परिवर्तन आउन सकेको छैन।
विद्यालयको नतिजा, पठन पाठनको नतिजा अथवा विद्यालयमा जति अभिभावक जान पर्ने, सम्पर्क गर्नुपर्ने, नानीहरूको पठन पाठन सम्बन्धी बुझ्न पर्ने, तर अभिभावक नै जाँदैनन्, सम्पर्कमै आउँदैनन्। नानीको एडमिसन हुन्छ, त्यस पछाडि एकैचोटि नतिजा प्रकाशन हुँदा मात्रै विद्यालयमा सम्पर्क आउने गर्नुहुन्छ भन्ने चर्चा सुनिन्छ। त्यसकारण यो गुणस्तरीय शिक्षा व्यवस्थित नहुनुको पछाडि अभिभावक पनि उत्तिकै जिम्मेवार छन् भन्ने सुनिन्छ। यहाँ के भन्नुहुन्छ?
अवश्य गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि विद्यार्थीहरूको शैक्षिक स्तर वृद्धि गर्नको लागि अभिभावक महत्त्वपूर्ण हुँदछ। सबैभन्दा पहिलो त के भन्छु भने विद्यार्थीहरूको पहिलो पाठशाला घर हो, दोस्रो घर पाठशाला हो। उसले घरमा जे जस्तो प्रकारको वातावरण प्राप्त गर्दछ त्यही वातावरणमा जस्तो प्रकारको वातावरणमा विद्यार्थी घरमा हुर्किन्छ त्यस्तै प्रकारको उसले व्यवहार विद्यालयमा पनि देखाउँछ। त्यसै गर्दा सबैभन्दा पहिलो कुरा त के छ भने विद्यार्थीहरूको शैक्षिक स्तर वृद्धि गर्नको लागि त्यो विद्यार्थी भनेको त उसको त भविष्यको सहारा पनि हो नि त। अभिभावकको सहारा भनेको उसको नानीहरू बालबालिका हो। उसमा गरेको उसको बालबालिकामा गरेको लगानी चाहिँ उसको भोलिको लागि चाहिँ अब सपोर्ट एउटा चाहिँ सहारा बन्न सक्छ। त्यसले गर्दा उसले मेरो जिम्मेवारी महत्त्वपूर्ण छ भन्ने ठानेर त्यो अभिभावकले समय समयमा आफ्नो नानीहरूको पढाइ कस्तो छ, विद्यालयमा कस्तो प्रकारको गतिविधि गर्दछ, उसको विद्यालयप्रतिको प्रस्तुति कस्तो छ, व्यवहार कस्तो छ, त्यसको लागि बेला बेलामा विद्यालयमा जानुपर्दछ। विद्यालयको प्रधानाध्यापकसँग त्यहाँ गएर उसले चाहिँ अब समन्वय गर्नुपर्दछ। त्यहाँको कक्षा शिक्षकसँग गएर उसले समन्वय गर्नुपर्दछ। आफ्नो नानीको लागि मैले के जिम्मेवारी पुरा गर्नुपर्छ भनेर उसले बेला बेला समन्वय गर्नुपर्दछ। यति गर्नुपर्ने थियो, गर्नुपर्ने हो। तथापि अहिले के भन्नु छ, के छ भनेपछि सामुदायिक विद्यालयमा पढ्ने आम अभिभावकहरूको अवस्था गरिबी छ। विद्यालयमा आउँ भनेर समयमा छुट्याउँदाखेरिमा उहाँहरूको गरिबीको कारणले गर्दाखेरि बिहान खाउँ के खाउँ बेलुका के खाउँको अवस्था भएको हुनाले उहाँहरू दैनिक ज्यालादारीको काम गर्नुहुन्छ, हाजिराको रोजगारीको काम गर्नुहुन्छ। धेरै जसो अभिभावकहरू, म सबैलाई त म भन्दिनँ, धेरै जसो अभिभावकहरूको अवस्था त्यो छ। त्यसले गर्दा विद्यालयमा गयो भने त त्यो दिनको हाजिरा मेरो मरिहाल्छ। त्यसले गर्दा मैले बरु काम गरेँ भने मात्रै मेरो रोजगारी प्राप्त हुन्छ, हाजिरा प्राप्त हुन्छ, होइन भने बिहान के खाउँ बेलुका खाउँको अवस्था छ। त्यसले गर्दा मैले काम गर्न जानुपर्छ भन्ने हिसाबले उहाँहरू शिक्षालाई भन्दा उहाँहरूले कामलाई रोजगारलाई बढ्ता जोड दिनुहुन्छ। त्यसले गर्दा आफ्नो जिम्मेवारी पुरा गर्नको लागि उहाँहरूले मन हुँदा हुँदै पनि राम्रोसँग आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुभएको छैन, विद्यालयमा नियमित आउन सक्नुभएको छैन। यसैको कारणले गर्दा पनि त्यो सचेत अभिभावक नभएसम्म विद्यार्थीमा सोचे जस्तो शैक्षिक स्तर प्राप्त गर्न, शैक्षिक उपलब्धि प्राप्त गर्न सकिँदैन। सोभिजी,
विद्यालयमा पठन पाठनमा संलग्न शिक्षकहरू र विद्यालय व्यवस्थापन समितिका सदस्यहरू यी सबै दलगत राजनीतिमा लागे। विद्यालयको शिक्षालाई राम्रो बनाउने, पठन पाठनलाई राम्रो बनाउने भन्दा पनि शिक्षक कताबाट सजिलो सरुवा जान सकिन्छ, अभिभावकले चाहिँ कसरी एउटा शिक्षकलाई नमान्ने, नटेर्ने शिक्षकलाई आफूले भनेको नमान्नेलाई अर्को ठाउँ कसरी सरुवा पठाउन सकिन्छ, आफ्नो मान्छे कसरी नियुक्ति गर्न सकिन्छ भन्ने सुरमा मात्रै लागिरहेछन्। त्यसकारण पनि पठन पाठनमा असर छ, राम्रो हुन सकेको छैन भन्ने चर्चा छ। के भन्नुहुन्छ?
यसमा पनि धेरै कुरा सत्यता छ सोभिजी। अब यसमा के छ भने शिक्षकहरूले आफ्नो पेसागत हितको निमित्त उनीहरू जहिले पनि तल्लीन छन्। पेसागत सुरक्षा, पेसागत आफ्नोलाई घर पाएक आफूलाई अनुकूल हुने कुराको लागि शिक्षक त्यसमा केही पर्सेन्ट शिक्षकहरू त्यसमा हुनुहुन्छ। र यसमा के छ भन्नुहुन्छ भने विद्यालय व्यवस्थापन समिति तपाईँले धेरै विद्यालयमा गएर हेर्नुहोस्, तपाईँ पत्रकारहरू भनेको राज्यको चौथो अङ्गको रूपमा हुनुहुन्छ। पत्रकार नै हुन् यो देशलायका नागरिकहरूलाई सुशिक्षित गरेर देश निर्माणमा हरेकलाई सजग गराउने कुरामा पत्रकारको महत्त्वपूर्ण भूमिका छ। यो कुरा तपाईँलाई मैले यस मानेमा भन्न खोजेको, अहिले तपाईँहरूले गाउँ गाउँमा भएका विद्यालयमा गएर अहिले पनि तपाईँले खोजी गर्नुहोस्, यस मानेमा खोजी गर्नुहोस् कि विद्यालय व्यवस्थापन समितिको भनेको चाहिँ यस्तो संस्था हो जुन चाहिँ विद्यालयको समग्र हितको निमित्त, शैक्षिक गुणस्तर प्राप्तिको निमित्त उसले भूमिका निर्वाह गर्नुपर्ने हो। तर त्यो भएको छैन नि सोभिसी। त्यसको कारण के हो त भन्दा विद्यालय व्यवस्थापन समिति भनेको आम अभिभावकहरूको भेलाबाट विद्यालयका विद्यार्थीहरूमा शैक्षिक गुणस्तर प्राप्तिको निमित्त, समग्र शैक्षिक विकासको निमित्त हितमा काम गर्नुपर्ने हो। तर अहिले विद्यालय व्यवस्थापन समितिको गठन गर्दाखेरि त्यहाँका शिक्षकको हितमा छ कि छैन, प्रधानाध्यापक हितमा छ कि छैन, आफूले भनेको मान्ने हो कि होइन, आफू अनुकूलको समिति बनाइन्छ। रोजेर छानेर कसको पक्षको हो, मेरो पक्षको हो कि होइन, विद्यालयको हितमा बोल्छ बोल्दैन भन्ने कुरा होइन, शिक्षाको विकासमा काम गर्छ भने के हो कि काम गर्छ भन्ने त्यो छ कि छैन, त्यो होइन। समग्र शिक्षकको लागि अनुकूल छ छैन, प्रधानाध्यापकको लागि अनुकूल छ छैन, अनि त्यो कुन राजनीतिक दलसँगको आस्थामा छ, कसको चाहिँ अब पहुँचमा छ उसको अनुकूल काम गर्छ गर्दैन, त्यसको लागि समिति बन्ने भएको हुनाले शिक्षाको उद्देश्य अनुसार राज्यले शिक्षामा भएका शैक्षिक उद्देश्य प्राप्तिको निमित्त गर्नेको लागि भन्दा पनि आफ्नो निहित स्वार्थ प्राप्त गर्नको निमित्त विद्यालय व्यवस्थापन समिति धेरै ठाउँमा त्यसरी बन्ने भएको हुनाले पनि सामुदायिक विद्यालयको शैक्षिक स्तर उक्सिन सकेको छैन। त्यसले गर्दा यो नहोस् भन्नको लागि तपाईँले के खबरदारी गरिदिनुहोस् भने समितिको चाहिँ अब त्यो गठन गर्ने बेला, विद्यालय व्यवस्थापन समितिको गठन गर्ने बेलामा पत्रकार बन्धुहरूले महोदयले गएर, पत्रकार जगतहरूले गएर त्यहाँ गएर तपाईँले विद्यालयको शिक्षा चाहिँ अब हितको निमित्त, विद्यार्थीको शैक्षिक उन्नयनको निमित्त आवश्यक पर्ने आम अभिभावकहरू मध्येबाट जो उपयुक्त छ, जो शिक्षा प्रेमी छ, जसले विद्यालयको हितमा काम गर्छ त्यो चाहिँ तपाईँहरूले चयन गर्नुहोस् है। नत्र भने यो नेपालको मौजुदा कानुनको बर्खिलाप हुन जान्छ। त्यसले गर्दा तपाईँले यो काम गर्नुभयो भने हामी तपाईँहरूको यो स्थितिको विरुद्धमा, तपाईँहरूले जो शैक्षिक अकर्मण्यताको विरुद्धमा हामी तपाईँहरूको उसमा चाहिँ आवाज उठाउँछौँ भनेर तपाईँ पत्रकारहरूले चाहिँ अब त्यसमा झकझकाउनु भयो भने अलिक सुधार हुन्छ होला, नत्र भने व्यथिति त धेरै छ। र अर्को कुरा मैले भनिहालेँ, शिक्षकहरू पनि विद्यार्थीहरूको शैक्षिक उपलब्धि हासिल गर्न भन्दा पनि कसरी चाहिँ अब समितिको नजिकमा गएर चाहिँ आफू असल बन्न सकिन्छ, अनि कुन राजनीतिक दलका चाहिँ अब सदस्यहरूको चाहिँ अब सदस्य राजनीतिक दलको सदस्य बन्न सक्दाखेरि आफू सेक्योर हुन्छ, त्यो किसिमको बाध्यता पनि छ। शिक्षकको योग्यता, शिक्षकको क्षमता, शिक्षकको आवश्यकताको आधारमा राजनीतिक दलले पनि व्यवहार गरेको पाइँदैन र विद्यालय व्यवस्थापन समितिले पनि त्यो व्यवहार गरेको पाइँदैन। त्यसले गर्दा यो कुरा हुन नहुने हो, तर यस्तो भइरहेको छ, यता कता भएको छ। म सबै 100% भएको छ म भन्दिनँ, तर धेरै जसो ठाउँमा यस्तो खालको चाहिँ हरकत देखिएको छ। यो कदापि राम्रो होइन। यसलाई चाहिँ अब राजनीतिबाट मुक्त बनाउनुपर्छ। यसमा चाहिँ अब शिक्षाको हितमा काम गर्नुपर्छ, अनि मात्रै शिक्षाको स्तर उकास्न सकिन्छ भन्ने लाग्छ। सोभिजी,
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
यो महत्त्वपूर्ण कार्यक्रममा यहाँले बोलाइदिनु भयो। मैले अघि पनि भने, शिक्षा नै यस्तो चिज हो जसले समग्र देशको सर्वाङ्गीण विकास गर्नमा महत्त्वपूर्ण योगदान गर्दछ। विद्याधनम सर्वधनम प्रधानम, सबै धनभन्दा ठुलो धन विद्या नै हो, शिक्षा नै हो। त्यसले गर्दाखेरि यो नेपाल राष्ट्रिय अभिभावक सङ्घ जिल्ला कार्य समिति यहाँहरूलाई, सम्पूर्ण अभिभावकहरूलाई, शिक्षकहरूलाई, विद्यार्थीवर्गहरूलाई हामी यो अनुरोध गर्दछौँ कि शिक्षाको समग्र विकासको लागि एउटा मात्र पक्ष अगाडि बढेर विकास हुन सक्दैन। शिक्षक, विद्यार्थी, अभिभावक र पाठ्यक्रमको माध्यमबाट मात्रै, उपयुक्त पाठ्यक्रम, समसामयिक पाठ्यक्रमको माध्यमबाट मात्रै शिक्षाको विकास हुन सक्छ। त्यसको लागि चाहिँ सम्पूर्ण शिक्षक, आदरणीय शिक्षकज्यूहरू, तपाईँहरू चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ अब पक्ष हो, जसले जुन अभिभावकहरूले तपाईँलाई 10 बजेदेखि 4 बजे मात्र होइन, हर पल हर समय तपाईँहरूप्रति आशा राख्नु भएको छ। त्यसले गर्दा तपाईँहरू, म जिम्मेवार शिक्षक हुँ, मेरो जिम्मेवार महान छ, म टिचर हुनुमा मलाई गौरव छ भनेर तपाईँले आफूलाई कसले के गर्छ, तपाईँलाई पुस्छ पुस्दैन, तपाईँलाई माया गर्छ गर्दैन होइन, तपाईँलाई बचाउने संसारमा यदि कोही छ भने त्यो तपाईँले पालना गरेको कर्तव्य मात्रै हो। त्यसले गर्दा तपाईँ कर्तव्यपरायण बनिनुहोस्। म आम शिक्षकज्यूहरूलाई यो अनुरोध गर्दछु, तपाईँ कर्तव्यनिष्ठ शिक्षक भएर समाजको एउटा जिम्मेवार शैक्षिक नेताको हिसाबमा तपाईँ अगाडि बढिनुहोस्। तपाईँले गरेका हरेक क्रियाकलापहरू शिक्षासँग सम्बन्धित होस्, शैक्षिक क्रियाकलापसँग सम्बन्धित होस्। यो कुरामा म तमाम टिचरहरूलाई, शिक्षकज्यूहरूलाई अनुरोध गर्दछु भने आम अभिभावकहरूलाई यो भन्न चाहन्छु, अभिभावक भनेको जीवन्त संस्था हो, जीवन्त शब्द हो, जो नबरुन्जेल विश्राम लिन पाउँदैन। त्यसले गर्दाखेरि मेरा नानीहरू होइन फलानाको नानी त हो भन्ने कुरा छोडिदिएर तपाईँका छरछिमेकीहरू आपसमा वरपर भएका विद्यार्थीहरूलाई विद्यालय जानलाई उसलाई उत्साहित गर्नुहोस्। आफ्ना नानीहरू के कस्तो पढ्दैछन्, समयमा विद्यालय जान्छन् जाँदैनन्, शिक्षकले होमवर्क दिएको छ छैन, त्यो होमवर्क त्यो हाम्रै नानीहरूले शिक्षकलाई बुझाएको छ छैन, त्यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। त्यो शिक्षकहरू समयमा विद्यालय आउँछन् आउँदैनन्, नियमित विद्यालयमा उपस्थित हुन्छन् हुँदैनन्, त्यो कुरामा तपाईँले चासो राखिदिनुहोस्। तपाईँको चासो महत्त्वपूर्ण रहन्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई पनि म भन्छु, विद्यार्थी भनेका भविष्यका कर्णधार बालबालिका हो। आजको बालबालिका भोलिका शिक्षक हुन्, भोलिका कर्मचारी हुन्, भोलिका चाहिँ अब उद्योगपति हुन्, भोलिका चाहिँ अब महत्त्वपूर्ण सर्वाङ्गीण विकास गर्ने खालका प्राविधिकहरू हुन्, महत्त्वपूर्ण चाहिँ प्रविधियुक्त पक्षहरू हुन्। त्यसले गर्दा आम विद्यार्थीहरूलाई म अनुरोध गर्दछु, अहिले पठन संस्कृतिको विकास हराएको छ बालबालिकामा, पठन संस्कृतिको विकास हराएको छ। बालबालिकाले पढ्नै पर्छ। विद्यार्थीको सबैभन्दा महत्त्वपूर्ण कर्तव्य भनेको पढ्नु नै हो। पढाइको साथमा आफूलाई लागेका कुराहरू निर्धक्कसँग शिक्षकसँग, अभिभावकसँग, विद्यालयको प्रशासनसँग, विद्यालय व्यवस्थापन समितिमा समस्या राख्नुहोस्। तपाईँका आवश्यक मागहरू, जायज मागहरूलाई यी पक्षहरूसँग तपाईँले राख्नुहोस् र जहिले पनि म मेरो महान कर्तव्य भनेको पढ्नु नै हो भनेर लागेर तपाईँले अगाडि बढ्नुहोस् भन्न चाहन्छु। भने म सरकारलाई म के अनुरोध गर्दछु भने समय अनुकूल, समय सापेक्ष, देशले सुहाउँदो, देश सुहाउँदो, माटो सुहाउँदो, भूगोल सुहाउँदो पाठ्यक्रम तयार गर्नुहोस्। एकपल्ट बनाएको पाठ्यक्रम अनन्तकालको लागि होइन, कम्तीमा 3-4 वर्ष 5 वर्षभित्रमा चाहिँ अब अनुकूल प्रकारको पाठ्यक्रम तयार गर्नुहोस् र त्यो पाठ्यक्रमलाई कार्यान्वयन गर्ने कुरामा विद्यालयमा अनुगमनको पक्षलाई जोड दिनुहोस्। अहिले त सोभिसी विद्यालयमा तपाईँले गएर हेर्नु भने अनुगमन पक्ष छैन, कुनै पनि पक्ष छैन अनुगमन गर्ने। त्यसले गर्दा राज्यले विद्यालयमा नियमित पठन पाठन भएको छैन। शिक्षाका निर्दिष्ट शैक्षिक उपलब्धि हासिल गर्नका लागि शिक्षकहरू दत्तचित्त भएर लागेका छन् कि छैनन्, विद्यालय व्यवस्थापन समिति लागेको छ कि छैन भनेर अनुगमन गर्ने खालको, विद्यालय निरीक्षण गर्ने खालको कुनै पनि निकाय छैन। त्यसले गर्दा म जति सक्दो चाँडो विद्यालयमा गएर अनुगमन गर्ने, विद्यालय निरीक्षण गर्ने, सुपरभिजन गर्ने एउटा निकाय बनाएर, एउटा चाहिँ सक्षम निकाय बनाएर पठाउनुपर्छ र शैक्षिक शिक्षाको विकासमा सबैले जोड दिनुपर्छ भनेर म सम्पूर्ण अभिभावकलाई, शिक्षकहरूलाई, विद्यार्थीहरूलाई र सरकारलाई पनि अनुरोध गर्दछु।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
धन्यवाद सोभिजी, मलाई यो महत्त्वपूर्ण समय दिएर बोलाइदिनु भयो। मैले आफ्ना कुराहरू, यो समाजका कुराहरू, समसामयिक शिक्षाका कुराहरू मैले राख्न पाएँ। यस अवसरमा यो चाहिँ अब नेपाल राष्ट्रिय अभिभावक सङ्घको जिल्ला कार्य समितिको तर्फबाट म रेडियो खबर पालिका र यहाँ सैन सोभी सेमीलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले नेपाल राष्ट्रिय अभिभावक सङ्घ जिल्ला कार्य समिति धनकुटाका उपाध्यक्ष तुलसी पुरीसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ र अहिले भइरहेको शिक्षालाई, पठन पाठनलाई राम्रो गर्नका निम्ति, गुणस्तर बनाउनका निम्ति अभिभावकको के भूमिका हुन सक्छ, अभिभावकले के भूमिका निर्वाह गर्न सक्छ, के के गर्न आवश्यक छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गर्यौँ। आजको छलफलको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म शोभिस चेम्जोङ बिदा माग्छु। नमस्कार।